Hey guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ बिटी कान्छाको चाहिँ बिटी कान्छा शुभ लभ। ओके, लाइक त्यो ज्योतिषवाला हरिहर अधिकारीवालाको चाहिँ पिक्चर रहेछ। मेबी तिनीहरूको नयाँ मुभी, तिनीहरूको त रिद्धि सिद्धि समथिङ के वाला टाइपको आएको थियो होइन। शुभ लभको बारेमा त मलाई थाहा छैन यार।
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी शुभ लभ।
शुभ लभ,
यो फिल्मको हिरो हिरोइन हुनुहुन्छ हेरहर अधिकारी एन्ड सिर्स्टिन पौडेल। हे कस्तो युट्युब टाइटलमै स्पेलिङ मिस्टेक हानिदिएको। So the movie starring Harihar Adhikari and Christine Paudel. धन्न ओपनिङ क्रेडिटमा चाहिँ स्पेलिङ सही रहेछ। कतिजनालाई थाहा छैन होला तर हेरहर अधिकारी नेपालको एकदमै world famous ज्योतिष हुनुहुन्छ र यो मुभी पछि उहाँ नेपालमा वर्ल्ड फेमस हिरो नभए पनि ज्योतिष अझै पनि हुनुहुन्छ।
yes yes yes,
र उहाँ यो फिल्मको ज्योतिष मात्र नभएर उहाँले यो फिल्मको स्टोरी पनि लेख्नु भएको छ, तर स्क्रिन प्ले र डायलग चाहिँ अर्कै मान्छेको हो रहेछ।
सही पकड़े हैं।
मेरो आमाले जहिले भन्नुहुन्छ कसैको नामको बिल्ला गर्नु हुँदैन, सो म गर्दिनँ, बट दुदु पोखरेल। एनिवे, सो फिल्मको सुरुमा हामी देख्छौँ कि एउटा क्लासमा प्रेजेन्टेसन हुँदैछ,
र मेरो प्रेजेन्टेसनको पात्र उहाँ हुनुहुन्छ।
Adult movie called Sunny with Vivid Entertainment.
Sunny हो तिम्रो Presentation?
सनी लियोनीको बारेमा प्रेजेन्टेसन।
अहिलेको कुरालाई एकछिन सबले बिर्सिदिनुहोस् होइन। ज्योतिष विज्ञान र त्यही विज्ञान अध्ययन गर्ने होनहार युवा हुन् सिद्धान्त शर्मा।
फिल्मभित्र पनि ज्योतिषकै भूमिका खेल्दा रहेछन् हेरहर अधिकारीले।
उनले विविध किसिमका रोगहरूको उपचार गरेका छन्, प्यारालाइसिस, स्किजोफ्रेनिया।
अच्छा।
जोखाना हेरेर यो सब ठिक गरेका छन्।
schizophrenia,
खतरा रहेछन् त बुढा, बाप्रे।
really?
Research हेर्नु त्यहाँ, reason of mass death is Saturn and Mars. म त हिटलर पो सोचेको थिएँ, स्याटर्न र मार्सले मारेको रहेछ। Why people do suicide?
Because त्यति हो।
उनले गरेका भविष्यवाणीहरू 100% मिलेका छन्।
100%।
अस्ति भर्खर पानी लाइक नेपालमा त्यो अस्ति भर्खर नेपालमा अस्ति भर्खर पानी पर्छ भनेर भन्दाखेरि पानी नै पर्दैन भनेर भन्ने मान्छे पनि उहाँ नै हो। अनि पछि लाइक अपोलोजी गर्ने हो के अरे अस्ति भर्खर होइन त्यो के भन्छ पानी पर्छ भनेर भनेको थियो नि त, त्यति बेला पानी नै पर्दैन भनेर पछि माफी माग्ने मान्छे नै उहाँ नै हो।
डेटलले धरी 99.9% जर्म्स मार्छ भन्छ, कोलगेटले पनि 9 आउट अफ 10 डक्टर्सले रेकमेन्ड गरेको भन्छ, बट यता त 100% नै क्लेम हानिदिरहेको। गोरु भएको भए पनि अहे जोतेको ठिकै हो भन्नु, मान्छे भएपछि त यति नजोत्नु न। अवार्डहरू पनि हेर्नु यता, best astrologer of Nepal, man of the year on astrology, best astrologer Asia. आमामामा, ज्योतिषको उर्वशी रौटेला। अनि बेस्ट एस्ट्रोलोजर चाहिँ कसले दिन्छ, के हो क्राइटेरिया? मैले त्यो 2 दिनमै मर्छ भनेको ठ्याक्कै 2 दिनमै मर्यो। Wow, best astrologer Nepal Asia continental breakfast. So the principal is like मलाई ज्योतिषसँग भेटाउ। So they go and meet ज्योतिषको manager.
3 महिनाको लागि पुरै प्याक छ।
आमामा, ज्योतिष हो कि दयाङ दाई? But then uncle is like please man please, मेरो भान्जीको चिना हेराउनु छ। And uncle is like so uncle gives भान्जीको चिना।
Okay.
एउटा जोक आयो, घरको सबैभन्दा कान्छो छोराको चिनालाई के भन्छ? कान्छा चिना। After that horrible joke, let me bring you some good news. Dashain र तिहारको उपलक्ष्यमा सिनेमा घरले ल्याएको छ एउटा होइन, दुईटा होइन, तीनवटा होइन, 15वटा होइन, 35वटा होइन, बट 4वटा नयाँ मुभिज। पिताम्बर, गाउँ आएको बाटो, हस्टेल 3 र फेरि रेशम फिलिली। So spend this Dashain with your loved ones and watch your favourite Nepali movies तपाईँहरूको फेभरेट नेपाली ओटिटी सिनेमा घर एपमा। So download the app and happy binging. Harihar Adhikari is here. So he is looking at the china. Boy belongs to मुसक वर्ग, गर्ल बिलोङ्स टु मर्जार वर्ग। भान्जीको चिना हेर्नु भनेको ब्रोले त आफ्नोसँग म्याच गर्नु थालेको क्या हो। 36मा 36 गुण मिल्यो भने बिहा पनि गर्छन् होला। But he is a very Gen Z ज्योतिष, जेन ज्योतिष। लाइक नेपालमा नपाएको टेक्नोलोजी उसको लिभिङ रुममा छ। आइरन म्यानले यतैबाट चोरेको यो सब। स्याटर्नको त स्पेलिङ राइट भन्नु, यस्ताले हेर्छन् जोखाना। सो he checks ग्रह and all and he is like दशा डिटेक्टेड, दशा डिटेक्टेड।
Yahoo!
मेरो गाउँको ज्योतिषलाई यो देखाउनु पर्यो, साइको खान्छ ब्रोले। So bro meets uncle and uncle is like भान्जीको accident भयो, सो उसलाई पुरानो कुरा केही याद छैन। Uncle you have come to the right person. Harihar ब्रोले memory loss पनि क्योर गर्छ 100% रिजल्टसँग।
जुन केटासँग उसको प्रेम सम्बन्ध थियो त्यही केटासँग भेट गराइदिन सके र उसैसँग विवाह गराइदिन पाए।
नेपाली बुढाबुढीहरूको हरेक प्रब्लमको सल्युसन is बिहे गरिदिनु पाए। मेमोरी लस छ, अङ्कललाई चाहिँ कहिले साइड लगाइदिउँ भइरहेको छ।
यदि त्यो केटासँग उहाँको बिहे भयो भने उहाँको डेथ हुन्छ।
Oh my god, very much future prediction. So uncle is like कसरी ल्याउने मेमोरी वापस, and Harihar is like
हिमालको हिउँमा लगेर मेडिटेसन गराउने, सबैभन्दा होचो ठाउँमा लगेर जप गराउने,
यहाँ मेमोरी लसको ट्रिटमेन्टको कुरा हुँदैछ बाई the way. हिमालमा मेडिटेसन अरे, होचो ठाउँमा जाप गराउने, यो सब गरेर मेमोरी वापस आउँछ।
हिउँ पग्लेर आएको झरनाको पानीमा स्नान गराउने,
यसलाई त्यो केटी नुहाएको हेर्नु छ पक्कै हो।
तातो पानीको कुण्डमा लगेर डुबाउने,
चिसो तातो गरिबस्यो भने त ज्वरो आउँदैन।
ए भगवान,
अकुपञ्चर, अकुप्रेसर र पिरामिडमा राखेर सूर्यको पहिलो रेडिएसन
एक्युपङ्क्चर एक्युप्रेसरसम्म त ठिकै थियो, अब थिएन बट फर आर्ग्युमेन्ट सेक ठिकै थियो। बट what is
पिरामिडमा राखेर सूर्यको पहिलो रेडिएसन मस्तिष्कमा दिने।
पिरामिड माथि राख्यो भने त घोच्छ त।
एलोप्याथीको ट्रिटमेन्ट्सहरू पनि हामीले गर्नु।
अच्छा, एलोपेथी पनि गर्नु अरे। बेसिकली सबै चिज गर्ने हो, कुनै न कुनैले त ठिक हुन्छ, अन्त क्रेडिट चाहिँ आफूलाई दिने।
आमा
मस्त प्लान है।
But bro is too busy.
अब 2 महिनासम्म त सम्भव छैन सर।
बट अङ्कलले एकखेप प्लिज भन्नुहुन्छ, And bro is like
please.
ठिक छ।
अरे साला तुम लोग पागल है क्या?
यता पेसेन्ट आउनुहुन्छ हेयर हरकोमा एन्ड हेयर हर is confuse. ऊ स्याड भएर चुरोट तान्नु ट्राई गर्छ, बट ज्योतिष हो, उसले त लिफा मात्रै तान्ने हो। So he become sad and उसले आफ्नो ब्याक स्टोरी नरेट हान्नु थाल्छ।
लास्ट इयर पोखरामा इन्टरनेसनल ज्योतिष कन्फरेन्स हुँदाखेरि मैले बेस्ट एस्ट्रोलोजर अवार्ड पाएपछि
चल झुटा।
आफै ज्योतिष कन्फरेन्स गराउँछ, आफै जित्छ।
म एकदम धेरै खुसी थिएँ काका।
कसरी भयो त्यो?
वाह, सो मच खुसी। हेर, खुसीले कन्ट्रोल गर्नु नसकेर कफी पिउँदै रहेछ। ऊ शान्तिसँग कफी खानु ट्राई गर्छ, बट जहिले फ्यान्सले घेरिरहेको हुन्छ, कज नेपाली मान्छेहरूको त काम छैन, ज्योतिषसँग सेल्फी खिचिरहेको हुन्छ।
मुख कस्तो बिगारेको।
कुछ भी।
यतिको क्रेज नेपालमा कसैको छ भने त्यो मान्छे हो शिवु पाण्डे।
सरी, म सिद्धान्त होइन, म सिद्धान्तको भाइ हो।
सो ऊ ढाँटेर निस्किन्छ।
पोखरामा पनि फ्रीली घुम्न पाइएला जस्तो छैन।
है, so tough to be a celebrity. अस्ति आन्दोलनमा नेताहरूलाई पनि सेम भएको थियो, फ्रीली घुम्नै नपाउने। So hair her calls his friend.
यहाँ आएदेखि निस्किन पाएको छैन, केही गर्ने यार।
He brings a manicure. So his whole idea is कि हेयर स्टाइल चेन्ज गरेर जिन्स र लेदर ज्याकेट लायो भने कसैले चिन्दैन।
इतने तेजस्वी लोग हैं हमारे पास।
Mask would have been a better option. म त मास्क लाएर हिँड्छु, कसैले चिन्दैन, नलाए पनि खासै कसैले चिनेको छैन। सो they go out पोखरामा घुम्नु। Lake side, no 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 no, lake साइडमा त जो पनि जान्छ घुम्नु, यिनीहरू एयरपोर्टको साइडको बाटोमा घुम्नु जान्छन्। कस्तो टाइपको टुरिस्ट हो यार यो मान्छेहरू। यता होस्टेल वार्डनले दिदीहरूलाई मर्नु लेक्चर दिइरहेको छिन्।
You are not allowed to use mobile phone, only family phone.
यो फ्यामिली फोन चाहिँ कस्तो हुन्छ? एप्पलले बनाउँछ के? आफ्नो फोन चाहिँ आइफोन भयो, फ्यामिली फोन चाहिँ our phone होला। यता लेक साइडमा दिदी meets them and she is like,
Actually, you're so smart. तपाईँलाई यो ड्रेस अति नै खुलेको छ।
Are you comedy me?
I don't hide anything. तपाईँलाई देखेँ, मलाई मन पर्यो। I love you.
Random दिदीले I love you भनिदिरहेको ज्योतिषलाई, but he is not shocked. ज्योतिष हो नि त, यो त उसलाई पहिले थाहा थियो होला।
I love you too.
Ram Shankar, I love you too. केटा मान्छेहरू पोका त पोक्यो, राम्री केटी देख्यो नाम सोध्नु ओर्नु छैन, I love you too.
फर्स्ट टाइम भेटेको मान्छेले कसले बाटोमा यतिकै भेटेर I love you भन्छ बे।
Really? Seriously?
Yes.
यस पनि अरे लौ न।
एक्चुअली यो हामी साथी साथी बिचको प्र्याङ्क कम्पिटिसन थियो।
अँ
There's the camera.
Prank रहेछ।
ये हाँस रे हलकट हाँस।
I love you too.
त्यस्तो क्यामेराले उसकै अगाडि खिचिरहेको छ, यो ज्योतिषले देखेन। फ्युचर देख्ने मान्छेले त्यही अगाडिको क्यामेरा देखेन। वाह, अब एम्बारेस त हुनु होला नि, ऱ्यान्डम केटीलाई I love you to भनिदिरहेको ब्रोले।
दाजुभाइ तथा दिदीबहिनीहरू, हेलो दाई, दिदी भाउजू आउनुहोस्, मान्छेहरू बोला।
हुन्छ।
के गर्नु आँट्यो फेरि? दुर्गा प्रसाई भएर निस्क्यो यार यो त।
आउनुहोस्, मान्छेहरू बोला।
त्यही भन,
हुन्छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले ठाउँका ठाउँ भर्खरै यहाँ म माथि प्र्याङ्क भएको छ।
वाह क्या एक्टिंग कर रहा है।
It's normal.
Normal? Are you abnormal?
आयो, फेरि फेरि once more.
Normal? Are you abnormal?
दामी दामी बब्बाल।
बाटोमा हिँडिरहेको मान्छेलाई I love you. म के शाहरुख खान हो?
शाहरुख खान नै चाहिँ होइन, तर शाहरुख खानले बेसी चुरोट खाएर बिग्रेको फोक्सो चाहिँ हुनसक्छ, सेलरोटी चाहिँ हो।
सेलिब्रिटी हो? तिमी भलिबल खेल, बास्केटबल खेल, तर मान्छेको फिलिङ्ससँग नखेल।
आफै खेल्नु दिइरहेछ, भर्खर भेटेको केटीले I love you to भन्छ एन्ड अहिले चित्त दुखाउँछ।
यति घटिया भयो I love you.
अन्त किन भनेको त I love you to?
तिमीले जे भन्यौ नि त्यो कुराले सिधै मेरो हार्टमा छोयो, कुराले सिधै मेरो हार्टमा छोयो। Sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation.
के बोलेको? Vibration, radiation, English word use गर्यो भन्दैमा बिना मिनिङ त हुनु भएन नि।
त्यही भन,
तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो,
उसको रेडिएसन उसकोमा आयो अरे।
त्यही भन।
अट्र्याक्सन भयो, लभ पर्यो। तिमीले मलाई 12 बजेर 11 मिनटमा I love you भन्यौ, मैले तिमीलाई 12 बजेर 13 मिनटमा तिम्रो प्रपोजल एक्सेप्ट गरेँ।
कुछ भी।
केटीले I love you भन्ने बित्तिकै र्याल चुहाउँदै I love you to भनेको, 2 सेकेन्डमा भनेको, अहिले गफ दिन्छ।
अब भोलिदेखि तिमीलाई बाटोमा हिँड्ने हरेक मान्छे म जस्तो लाग्छ।
कहाँको कुरा कहाँ पुऱ्यायो, हुनु पनि ज्योतिष हो, गफ दिएरै त घर चल्छ।
What?
मलाई पहिल्यै थाहा थियो तिनीहरूले प्र्याङ्क गरेर आयो भनेर।
What is this?
पेर गफ हेर्नु नि त्यहाँ, मनमा लड्डु फुटेको हामीले नै देखेको।
त्यही भन,
मलाई पहिल्यै थाहा थियो।
यता दिदी स्याड because एबनर्मलै भन्दै यार केटाले।
Are you abnormal?
So उहाँको साथी like every bestie is like,
You're talented यार, you are brilliant यार।
धन्न you are a princess, you deserve a crown चाहिँ भनिनन् दिदीले। सो दिदीहरू घुमिरहेको बेला गुन्डाहरू आउँछन् जिस्काउन and I have seen one of the best sponsorship integration in this movie. Sponsor integration भनेको कुनै ब्रान्डले तपाईँलाई पैसा दिन्छ उनीहरूको ब्रान्डको मुभीमा नाम हाल्नु भनेर, लाइक बोर्नभिटाले कोही मिल गयालाई दिएको जस्तो, और शिवम सिमेन्टले एभ्री प्रकाश सपुत भिडियोमा। But nothing is as amazing as this sponsorship integration.
Insurance गराएछस् होला नि, गराएछैन भने गएर गर।
इन्सुरेन्स गरेको छ।
झगडा पर्दा बिचमा इन्सुरेन्सको कुरा आइदिरहेको एन्ड कोइन्सिडेन्टली इन्सुरेन्सको बोर्ड पनि छ छेउमा। Best sponsorship integration ever. अब त्यही त हो, हिरो आइपुग्छ, हिरोले देख्छ, हिरो फाइट पर्छ एन्ड केटी इम्प्रेस।
कफी सेलायो।
मलाई कोल्ड कफी नै मनपर्छ।
हाँस हाँस।
And seriously, I love you.
Camera हेर है यताउता ब्रो, फेरि फस्लाउने, घरिघरि त रेडिएसन डिफेमेसन वाला स्पिच चल्दैन नि।
Are you abnormal? Hello, camera please.
धन्न दिमाग लगाएछ।
What? म त यहाँ गल्ती रियलाइज गरेर सरी भन्न आएको थिएँ।
सो दिदी रिसाएर जान्छ एन्ड अचानक गीत आइदिन्छ। अब गीत सक्ने बित्तिकै he has to leave, after all अति नै बिजी ज्योतिष हो नि त। Back to present day.
Surprise दिन अफिसमै आउँछु भन्थे।
सरप्राइज होइन, सक्ने the. So अब उसले मन पराएको केटीको त मेमोरी लस भएको रहेछ। So now he is dedicated towards bringing her memory back. त्यही भएर he brings all the experts. हेर्नु त्यहाँ पण्डित रहेछ, यहाँ नेता जस्तो मान्छे पनि रहेछ, एउटा झाँक्रीलाई के लगाइदिएको त्यस्तो।
यस्तो पनि ड्रेस हुन्छ?
यो एक्सरे पक्रिने पक्कै डक्टर होला। यति अन्डर कन्फिडेन्ट डक्टर मैले जिन्दगीमा देखेको छुइनँ। सो अब यिनीहरूको उपचारको लागि जान्छन्। दिदीलाई पनि मामाले एक्लै पठाइदिएछ।
अनि त्यसपछि लाइक त्यो केटासँग त फेरि बिहे हुँदैन भन्ने छ त आफै होइन।
तिम्रो लागि पो तिम्रो गर्लफ्रेन्ड हो त, उसको लागि त तिमी एउटा ऱ्यान्डम मान्छे हो, नछुव न त्यसरी, it is not good. यिनीहरू कहीँ पुग्छन् एन्ड यो एन्टिनाले के गरेको?
यस्तो माथि यस्तो यस्तो लगाइरहेछ।
आबाको लागि यो रुम ठिक छ काका, it has good energy.
ए एन्टिनाले गुड एनर्जी टिपिरहेको रहेछ।
सिरानी चाहिँ यो साइडमा राख्न लगाउनु पर्यो काका।
ओ सिरानी त्यहाँ राख, ब्ल्याङ्केट टोइलेटमा राख, म्याट्रेस मेरो टाउकोमा राख। सो they go हिमालमा मेडिटेसन गर्नु, यही हो यसको meditation. So they do meditation.
अब हामीसँग बाँकी भनेको यो मड थेरापी गराउने।
सो अब मड थेरापी रहेछ।
मड थेरापी गराउने।
मड थेरापी भनेको त लिटरली जमिनभित्र गाड्यो मातुरी। अरूले मड थेरापीमा जिउमा मड दल्छन्, ब्रोले मडमा जिउ हालिदियो। यो ब्रोले त लिटरल लिँदा रहेछ कुराहरू। मड थेरापी भनेको मडमै गाड्यो, फिजियोथेरापीमा जमिनमा फिजाइदिन्छ होला, साइकोथेरापीमा विजय साईसँग गफ गराउँछ होला।
क्या बढिया था गुरु।
सो मड थेरापी पछि they do oil therapy, water therapy, tea therapy.
Really?
ए चिया चाहिँ पिके रहेछ। यता दिदी थेरापी गर्दा गर्दा केटासँग लभ थेरापीमा पर्नु थाल्छिन्।
I love you.
ब्रोलाई पनि I love you to भन्नु छ। After all we know how he love saying I love you too, but bro remembers.
यदि त्यो केटासँग उहाँको बिहे भयो भने उहाँको डेथ हुन्छ।
So I love you too नभनिकन ऊ आफै टाटा बाई बाई भाग दिन्छ bro.
Bye bye, tata, good bye, गया।
सो दिदीको चाहिँ यता ए पिरामिडमा राख्ने भनेको त लिटरल पिरामिड भित्र नै राख्दो रहेछ। ओहो, घामले टाउकोमा हिट गर्दैछ, दिदीलाई सबै कुरा याद आउँदैछ। भेरी गुड डिएफएक्स। दिमाग फर्काउने योजना, एक्सबाट योजना कसरी भयो भनेर सोच्नुहुन्छ, मेरो एक्स नै योजना हो नि त।
हाँस हाँस।
सो दिदीको पिरामिडमा छिरेर मेमोरी लस वापस आउँछ।
याहू!
मलाई त यो झाँक्री पण्डितहरूको माया लाग्यो, उनीहरूलाई त बोलाए मात्रै काम केही गराएन।
Pyramid.
अङ्कल के हो रियालिटी भन्नुहोस्, कहाँ हुनुहुन्छ सिद्धान्त?
सो दिदीलाई कल गर्नु मेरो बोयफ्रेन्डलाई, बट बोयफ्रेन्ड त यता सेन्टी भइरहेछ, भेरी सेन्टी। फोन नै फालिदिन्छ। फोन फालेपछि फेरि किन कुद्दै गएको? ए सिम लिनु आएको होला पक्कै। भर्खर इन्टरमिसन हुँदैछ। ओ my God, अझै आधी मुभी छ। सो इन्टरमिसन पुगेपछि हेयर हर पुग्छन् लिम्बू, ए लिम्बुनी सरी लुम्बिनी। अर्को पेसेन्ट हेर्नु। So he meets the patient.
Medical ट्रिटमेन्टले ठिक भइरहेछ, तर मैले पनि मिलाएर ट्रिटमेन्ट गरेँ भने केही दिनमै ठिक हुन्छ।
अर्काको काममा आफ्नो क्रेडिट छिराउन हतार हेर्नु नि त्यहाँ। यता दिदी चाहिँ गाउँ गाउँ सहर सहर घुम्दै हेयर हरलाई खोज्नु हुँदैछ। यता केटाको चाहिँ गोबर थेरापी, पानीमा flower therapy and crush therapy चलिरहेको छ। बट यो थेरापी हुँदा हुँदै यो मान्छेकोमा कसैको फोन आउँछ।
उठाएर लिएर आइज तुरुन्तै।
एन्ड then we C कि यो मान्छेले त दिदीलाई किडन्याप गरेछ। How is that possible?
I love you forever.
आइए थेरापी हुँदै गरेको खुट्टामै दिदीले। So here her bro come store रुममा केही खोज्नु and he finds her.
I am kidnapped.
ए हो र, म त रोप थेरापी गरेको होला भनेको।
What? Suresh Thapa, जसको म यहाँ ट्रिटमेन्ट गरिरहेको छु।
वाह क्या एक्टिंग कर रहा है।
सो यो ब्रोले चाहिँ दिदीलाई फलो गर्दा रहेछ।
Don't you get that I don't want to talk to you?
Ma'am, I don't know कि double sorry लगी है। I don't, I know I need news, but I
And so he kidnaps her and then VFX accident हुन्छ, भेरी फास्ट एक्सिडेन्ट। त्यो पछि चाहिँ दिदीको मेमोरी लस हुन्छ एन्ड ब्रोको लेग पिस लस हुन्छ। ठिक्कै त्यति बेला आउँछन् गुन्डा एन्ड then fight हुन्छ। एन्ड हेर्नु, खुट्टा नचलेको मान्छेसँग फाइट गरेको, यही हो इक्वालिटी। एनिवे, सो फाइट हुन्छ, केटाले जित्छ।
सायद हाम्रो लभ शुभ थिएन दाइ।
But here her bro himself said,
वैशाखदेखि श्रावणको बीचमा तिम्रो जो केटासँग भेट भयो त्योसँग बिहे भयो भने तिम्रो डेथ हुन्छ।
So how are they going to tackle it?
तिमीले भने सत्य नै भए पनि त्यो अभागी केटा तिमी होइनौ, त्यो सुरेश थापा हो जसले मलाई किडन्याप गरेर राखेको छ।
ओ सो वैशाख जेठमा भेटेको केटा चाहिँ अर्को bro, so she won't die. भेटेको is such a vague term कि वैशाख जेठमा त अरू पनि केटाहरू भेटेको होला नि त, कस्तो माथि माथि कथा बनाएको like so now she will not die, who will die, we will die. Anyway, so हामीले यो मुभीबाट के सिक्यौँ?
Sound is a combination of frequency. Frequency is a combination of vibration. Vibration is a combination of radiation.
Exactly. Video मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा कान्छा कान्छा।
Are you abnormal?
मलाई त यो movie छ भनेर पनि थाहा थिएन यार। लाइक मलाई हरिहर एज अ ज्योतिष मात्र ठिक लाग्छ, not a hero. Okay guys, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अहिलेलाई चाहिँ bye bye, see you another video, bye bye.